नेपालमा नैतिक शिक्षा चाहिन्छ भनेर भन्ने कुरो छ, तपाईँको विचारमा के छ भनेर भन्नुभएको छ। म तपाईँलाई खालि उदाहरण मात्र, यो नैतिक शिक्षा सम्बन्धी तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। त्यो के हो भने, जुन मान्छे भोको छ त्यसले के खोज्छ? खाना खोज्छ। यसको मतलब उसलाई खानाको अभाव छ। खानाको अभाव भएको मान्छेले खाना खोज्छ। गाउँघरमा गाईले देख्नु भएको छ कि छैन, माटो चाट्छ। किन माटो चाट्छ भने जब गाईमा भैँसीमा भिटामिन र आइरनको डेफिसियन्सी हुन्छ, त्यसपछि माटोबाट त्यो आइरन प्राप्त गर्नको लागि गाईले माटो चाट्छ। किन माटो चाट्यो त भन्दा आफूसँग जे कुरो छैन त्यो प्राप्त गर्नलाई चाट्यो। जुन मान्छे लुगा छैन, नाङ्गै छ, त्यसले के खोज्छ? लुगा खोज्छ। यहाँसम्म म ठिक छु, तपाईँहरू पनि सहमत हुनुहुन्छ। अब म तपाईँलाई के भन्छु भने जो मान्छेसँग नैतिकता छैन त्यही मान्छेले नैतिकता खोज्छ। हामीले आजसम्म जति पनि नैतिक शिक्षा चाहिन्छ भनेर भनेका छन्, ठिक त्यसै गरिकन जसरी भोको मान्छेले खाना खोज्छ, जसरी नाङ्गो मान्छेले लाउन खोज्छ, जसले छानो नभएको मान्छेले घर खोज्छ, जसरी सन्तान वंश अगाडि बढाउन चाहने मान्छेले विवाह गर्न खोज्छ, ठिक त्यसै गरिकन अनैतिक मान्छेले जोसँग नैतिकताको अभाव छ त्यो मान्छेले नैतिक शिक्षा खोज्छ।